रसुवामा निरन्तरता भर्सेस बदला, कांग्रेस एमालेको दोहोरो भिडन्त। एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको रसुवामा यसपटक 3 स्वतन्त्र सहित 12 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यद्यपि फागुन 21 मा हुने निर्वाचनमा प्रतिस्पर्धा धेरै उम्मेद्वार बीच देखिए पनि मुख्य लडाईँ भने फेरि पनि नेपाली कांग्रेस र एमाले बीच नै सीमित हुने संकेत देखिन्छ। कांग्रेसले 2074 र 79 का दुवै प्रतिनिधि सभा निर्वाचन जितेका नेता मोहन आचार्यलाई यसपटक पनि दोहोर्याएको छ। लगातार दुई पटक पराजित एमाले भने बदला लिने उद्देश्यसहित प्रेमबहादुर तामाङलाई उम्मेद्वार बनाएको छ। यसरी रसुवामा चुनाव निरन्तरता र बदलाको द्वन्द्वमा प्रवेश गरेको छ। उम्मेद्वारको पृष्ठभूमि, अनुभव भर्सेस चुनौती। एमाले उम्मेद्वार प्रेमबहादुर तामाङ संविधान सभा सदस्यदेखि प्रदेश सांसदसम्मको अनुभव बोकेका नेता हुन्। उनी 2064 सालदेखि निरन्तर चुनावी राजनीतिमा सक्रिय छन्। 2064को संविधान सभामा तत्कालीन नेकपा माओवादीबाट विजयी भएका तामाङ 2070को दोस्रो संविधान सभा निर्वाचनमा भने पराजित भए। 2074मा माओवादी केन्द्र छाडेर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालबाट रसुवा 2 प्रदेश सभामा उम्मेदवारी दिएर विजयी भए। त्यस निर्वाचनमा उनले 7040 मत ल्याउँदा माओवादी केन्द्रका इन्द्रप्रसाद गोतामेले 5692 मत पाएका थिए। 2079को प्रतिनिधि सभा निर्वाचनमा नउठेका तामाङ यसपटक पुनः संघीय सांसद बन्ने दौडमा फर्किएका छन्। कांग्रेस उम्मेद्वार मोहन आचार्य भने रसुवाको राजनीतिमा सिद्ध भइसकेका पात्र मानिन्छन्। 2074मा एमाले उम्मेद्वार जनार्दन ढकाललाई पराजित गर्दै संसद प्रवेश गरेका आचार्यले 2079मा पनि एमालेकै छोवाङ तेन्जिङ लामालाई भारी मतान्तरले हराएका थिए। 2079मा आचार्यले 18,235 मत ल्याउँदा एमाले उम्मेद्वार तामाङले 8,614 मत मात्र पाएका थिए। तर त्यो जित कांग्रेस एक्लैको नभई माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको गठबन्धनको समर्थनमा सम्भव भएको थियो। यही कारण यसपटक दलहरू एक्ला एक्लै मैदानमा उत्रदा अघिल्लो अङ्कगणित दोहोरिन नपर्ने विश्लेषण गरिँदैछ। नेकपा र रासोपा उपस्थिति कि प्रभाव? यसपटक नेपाली कम्युनिस्ट पार्टी नेकपाले माओवादी जनयुद्धमा सक्रिय नेता माधव प्रसाद लामिछानेलाई उम्मेद्वार बनाएको छ। 2046 सालदेखि राजनीतिमा सक्रिय उनी 2055 भदौदेखि माओवादीका पूर्णकालीन कार्यकर्ता बनेर रसुवाको उप इलाका इन्चार्ज समेत भएका थिए। लामिछाने पहिलो पटक संसदीय निर्वाचनमा होमिएका हुन्, तर विगतका नतिजा हेर्दा रसुवामा तत्कालीन माओवादीको संगठनात्मक प्रभाव बलियो देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक बसन्त भट्टराईलाई उम्मेद्वार बनाएको छ, तर रसुवामा रासोपाले अहिलेसम्म उल्लेखनीय प्रभाव जमाउन सकेको देखिँदैन। 2079मा समानुपातिकतर्फ रासोपाले 1731 मत पाउँदा प्रत्यक्षतर्फका उम्मेद्वार मिननाथ देवकोटाले जम्मा 165 मत मात्र ल्याएका थिए। अङ्कगणित के भन्छ? 2079को समानुपातिक मत परिणामले रसुवालाई कंग्रेसको बलियो आधार क्षेत्रका रूपमा देखाउँछ। कांग्रेस 12,586 मत, एमाले 7,708 मत, माओवादी केन्द्र 3,686 मत, रासोपा 1,731 मत। स्थानीय तह निर्वाचनमा पनि कांग्रेस र एमाले बीच शक्ति सन्तुलन देखिन्छ। पाँचवटै गाउँपालिका मध्ये प्रमुखमा कांग्रेस 3 र एमाले 2 स्थानमा विजयी भएको थियो। उपप्रमुखमा भने एमाले 3 र कांग्रेस 2 स्थानमा सीमित रह्यो। यसले एमालेको संगठन कमजोर नभएको संकेत गर्छ। दोहोरिन्छ इतिहास कि बदलिन्छ समीकरण? समग्रमा रसुवाको निर्वाचन कंग्रेसका लागि निरन्तरता जोगाउने परीक्षा हो भने एमालेका लागि विगतका हारको बदला लिने अवसर। गठबन्धन बिनाको चुनाव, एमालेका अनुभवी उम्मेद्वार र स्थानीय तहमा देखिएको संगठनात्मक बलले यसपटक प्रतिस्पर्धा झनै कडा बनाएको छ। फागुन 21 को मत परिणामले रसुवामा कंग्रेसको वर्चस्व निरन्तर रहन्छ कि एमाले लामो समयको हारको श्रृङ्खला तोड्छ, त्यसको फैसला गर्नेछ।